साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी सपरिवार यहाँ दाइहरूकोमा आएको छौँ। यतातिर जस सबै परिवार भएकोमा चाहिँ एउटा भाले वाचिपा बनाउँदैछ। यता वाचिपा बनाउँदैछ हाम्रो भाइले, कान्छा भाइले। भिडियो चाहिँ त्यति क्लियर छैन। लोकल भालेको वाचिपा, यो स्पेसल वाचिपा बन्दैछ।
मुसाले चुन्छ।
ल, भेटघाट भन्ने कहिलेकाहीँ हुन्छ, तर सही भेटेको मौका चाहिँ आज यसरी भेला भएर वाचिपा बनाइने छ। ल, यो वाचिपा हो। भालेको टाउको छ यहाँ चाहिँ, यसमा लोकल भाले, यो चामलिङ भाषामा वाचिपा भनिन्छ, तिते पनि भन्छ। विशेष चामलिङ यो विशेष राईको चाहिँ चाडपर्वमा प्रायः जस्तो वाचिपा खाने चलन हुन्छ। यो हाम्रो खुसियाली भेटघाटमा पनि भन्, यो हाम्रो साइरेममै जनिन्छ यो चाहिँ हाम्रो। ल, उतातिर बनाउँदैछ। म यसो रातिकै भिडियो छ साथीहरू होइन, त्यति क्लियर चाहिँ आउँदैन।
नानी उता एप्रिल के खेले हौ त्यो?
ल ल ल हाम्रो ल हाम्रो हेलो भने ल, हाम्रो सबैजना हेलो भने ल सबजनाले।
यहाँनिर बसेर हेर त
ल, यहाँ सबैजना आफ्नै व्यस्तमा छ। निमाङ पनि हेलो भन्। ल, निमाङले भनेन। ल, यो सबै हाम्रो नूतन, यो चाहिँ हाम्रो नूतनको कला हो
आएन हौ नानी।
सिलाङ सागमा। हाम्रो नम्रता। ल, अब हामी यतातिर छौँ। यो चाहिँ किचन, यो किचन रुम। यहाँ भाउजू अनि ठुली छोरी नूतन।
हेलो हेलो, यहाँ चाहिँ
यतातिर यो अर्कै आइटम राखिसक्यो। यहाँ चाहिँ यो
यो चाहिँ सुँगुरको मासु हो साग हालेर।
मासु,
म पनि देखाउन त बोइलवाला खाएको।
यो चाहिँ के अरे बोइल गरेको मासु हो, तर यहाँ सागसँग अहिले खानेहरूले त्यस्तो छ।
यो चाहिँ अलिकति चाइनिज आइटमको छ। यो विनितले बनाएको, यो सम्बन्धी त्यति उयो छैन, काँचो जस्तो पनि लाग्छ होइन।
होइन, यो पाकेको हो, मजाले उसिनेको छ नि त।
नूतनले बनाएको, नूतन त धेरै ज्ञानी भइसक्यो आजकल त। ल
ज्ञानी नभए पनि कहाँ हो, छोराछोरी भए पनि
ल ल ल यता हेर्नु।
कस्तो देखेको हेर्नु न त्यहाँ।
राम्रो।
ल ल ल,
त्यो भाँडा धुने मान्छे
यहाँ एउटा एकदम दुर्लभ फोटो छ हाम्रो यो दुर्लभ फोटो छ। यो धेरै पापा मम्मीहरू, धेरै दुर्लभ फोटो यो।
गर्नु न।
ल, यो पनि हाम्रो नूतनकै कला हो। अहिले चाहिँ जस बाबा मम्मीलाई नूतनले प्याकेट खर्चहरू माग्दैन, किनभने यस्तै गरेर चाहिँ प्याकेट खर्चहरू निकाल्ने गर्छ। यो नूतनकै हो यो पनि कला। ल, बनिसक्यो। तल्लो भाइ चाहिँ व्यस्त छ। यो भिडियो चाहिँ रातिको समयले गर्दा भिडियो चाहिँ अँध्यारो आएको छ। बोली पनि अलिकति त्यति क्लियर त छैन होला, सानोमा बोल्दैछु।
फुपू।
वाउ,
लु तातो पानी तातो छ
ल यहाँ चाहिँ जेठानीले देउरानीलाई सेवा गर्दैछ तातो पानी उमालेर।
होइन, के छैन।
यहाँ दाजु पनि भर्खर आइपुग्यो माथि। ओह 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 ओह, अब ल ल
दिएर नि मलाई
ल ल,
बोलाएको थिएन नि, त्यो झार्दाखेरि काठमा चेप्नु पर्दैन।
अनि हेरेर गर्नु पर्दैन त।
भ्लग हो तपाईँको?
अँ अँ ल
हेलो, गुड इभिनिङ सबैजनालाई। मेरो दाइ सञ्जय राई युट्युब च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ आज सबैजना फ्यामिली भएर चाहिँ यहाँनिर आज घरमै कि सानो पार्टी जस्तो हामी सबैजना ग्रुप भएर खाँदैछौँ। सो नेक्स्ट टाइम है।
ल, के फोटोहरू?
त्यो मेरो सेट हो यो।
कस्तो आउँछ यता यता कस्तो आउँछ यसलाई बोला। भोलि पर्सि भनेको अब बाउ मरेर गयो, दुई चार शब्द बोलेको त सुनिन्थ्यो, अहिले बोल्ने त राख्ने हो। त्यो भ्लगहरू बनाउँदाखेरिमा बोल्ने हो होइन?
ल ल, यता क्लियर आइरहेछ। सकिस्
होइन
अँध्यारो छ कि रातको भिडियो अहिले म युट्युबमा गरिहाल्छु यो भिडियो।
के छ दाउरा दाउरा पुग्यो
ल ल, त्यहाँ अन्त त्यो दाउराहरू हाल्नु।
हुन्छ, भइसक्यो। अब बिस्तारै अल परिवार अल मिक्स।
यो चाहिँ हाम्रो फेरि यताको चाहिँ यो रेस्टरुम र बाथरुम, यो चाहिँ फेरि किचन भन्नुला फेरि यो होइन, यो यताको यो हो।
यता सोध इन्टरभ्यू, मलाई सोध्नु केही सोध्नु छ भने, एउटा केही सम्बन्धी सोध्नु छ भने सोध त, यहाँ सोध त, यता फर्काएर।
ए कालै कालै आयो, कालो मान्छे फेरि। त्यो वही वाची पार्यो त्यो।
यो वाचिपाको बारेमा एक दुईवटा भन्नु त। यो वाचिपा चाहिँ के हो चामलिङ भाषामा, यसको चाहिँ के हुन्छ खासमा?
यो वाचिपा चाहिँ खास अब भन्नुपर्दा कुखुरालाई, लोकल कुखुरालाई अब अहिले त ग्यास आउनु थाल्यो, ग्यास होइन, यसरी दाउरामा यो पनि अहिले त हामीले भाटा लाएको छौँ, यो होइन दाउरा चिरपट यो झरल्लौमा डढाएर पखेटा खुट्टाहरूको यो के अरू रौँहरू झारेर लास्टमा ठ्याक्क यसलाई मुछेर केलाएर बाहिरको खसो जति फ्याँकेर अनि वाचिपा भने यहाँ नियमले यो खुट्टा पखेटा ट्याक ट्याक साना साना पिस बनाएर योसँग मुछ्ने हो। अनि यसलाई चामल त्यहाँ भिजाएको पनि छ, त्यो चामलसँग मुछेर भुटेर खाँदाखेरिमा ज्यान दुखेको निको हुने,
त्यसमा आइटम चाहिँ ज्यादा मात्रामा त बेचु हुनु पऱ्यो नि त, बेचु हुनु पऱ्यो, मेथी हुनु पऱ्यो।
बेछुक हुनु पऱ्यो, त्यो बेचु अब चामलिङले बेचु भनिन्छ, बेचु अदुवा हुनु पऱ्यो, अदुवासँग टक्क मिसाएर खाँदा के यसको स्वाद र यसको टेस्ट नै फरक हुन्छ है। वाचिपा यो आज धेरै समय पछाडि अब उदयपुरको लिम्चुङबुङबाट, लिम्चुङबुङ 2बाट अहिले मोरङको मिक्लाजुङ 5मा छौँ अहिले हामी, जहाँ यो भ्लग बनिरहेछ। यहाँ चाहिँ मलाई देखिहाल्नुभयो लिम्चुङबुङ 2 साबिक ताम्लिसा वार्ड नम्बर 7 स्वर्गीय बाबा र मम्मीलाई म सम्झिरहेको छु यतिखेर। हामीसँग बाबा मम्मी हुनुहुन्न, सायद बाबा मम्मी भएको भएदेखि धेरै रमाइलो हुन्थ्यो यो परिवार। आज हामी 11जना छौँ यहाँनिर। अब एकजना दाइ माथि पहाडमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, 11 12 13जना। अब बाबा मम्मी भएको भए 13 14 15जनाको परिवार हुन्थ्यो। अब यहाँनिर आउँदाखेरिमा चाहिँ पक्कै पनि विगतमा त्यो सम्झेर ऊ छैन, सायद लेखान त त्यति बेला बाबा मम्मीको। अब म माइला छोरा, जेठो दाइ अब अपाङ्ग हुनुहुन्छ, म माइलो नेपाल आर्मीबाट रिटायर्ड। अब भ्लग बनाउने साइलो छँदैछ ओएफएफमा, जागिर 12-13 वर्ष भयो। यहाँ अहिले वाचिपा बनाइरहेको कान्छा भाइ, अहिले उहाँ पनि नेपाल आर्मीमा हुनुहुन्छ, लेस कपेल ऱ्याङ्कमा। अब यहाँ बहिनी अघि बोलिहाल्नुभयो, उहाँ पनि नेपाल आर्मीको रिपुमर्दन बटालियन। अनि यता भैरवी दल होइन, भैरव दल, म चाहिँ सिरिमेरबाट रिटायर्ड। भनेपछि हामी लिम्चुङबुङको सरकारी कार्यालय लिम्चुङमा मात्र नभएर यो सायद मिक्लाजुङ र मोरङ दाइ साथै एउटै घरमा हामी 7जना सरकारी जागिरे छौँ। त्यो गर्व लाग्छ। पापा मम्मी अहिले सम्झिन्छु म, बुवाले मलाई सानोमा भन्नुभएको थियो, त त ट्यालेन्ट छ, त ट्यालेन्ट भएपछि हामी बाँच्दैनौँ होला, बाँच्यो भने भाइहरूलाई चाहिँ गाइड गर्ने, तँ जतिको ट्यालेन्ट हुँदैन, फरवर्ड हुँदैन है केटाहरू भनेको अहिले जस्तो लाग्छ। सायद त्यसैको दिव्य उपदेश लागेर नै होला मैले केटाहरूलाई अहिले लिडरसिप अहिले आएर मोरङको म मिक्लाजुङ 5मा छु। अहिले भ्लग बनाउने भाइको लेटाङ नगरपालिका 8, मेरो र उहाँको डिस्टेन्स भनेको 4.5 किलोमिटर पनि पर्दैन, बाइकमा 7 किलोमिटर 7 मिनट हो।
अब कान्छालाई पनि यतै सेटल गर्ने, पुर्खौली सम्पत्ति छँदैछ, यता आफू बाँचेपछि सर जागिर खाइसकेपछि आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने मेरो मान्यता हो। अब छोरी चेलीको हकमा दुईजना छोरीहरू बहिनीहरू पढाइ जानुभएको छ, तिनजना पढाइ जानुभएको छ, एकजना विवाह गर्नुभएको छैन। उहाँहरूसँग हामी सबैजना सम्झेको छु मैले, लिम्चुङका बहिनीहरूलाई पनि, भान्जा भान्जीहरूलाई सम्झेको छु, ज्वाइँ चेलाहरूलाई सम्झेको छु। अब के गर्नु त, टाढाको पल्ला भए
लु भयो, त्यतिले नबोल्नु
पनि हामी यो ठाउँमा छौँ। र सायद यो भ्लग तपाईँहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, एउटा फ्यामिलीभित्र हुनुपर्ने टिम स्पिरिट अनि लिडरसिप भन्छ क्या इङ्ग्लिसमा, नेतृत्व। सायद आज माइला यो पायल राई भएर म गर्व के गर्छु भने म थिएँ र मेरो ठाउँमा भाइहरू आउनुभयो, मलाई गर्व गर्छु। र हाम्रो पेसाले पनि एउटै, सायद अरू एउटा अरबे एउटा उता कता गएको भए मन बटारिन्थ्यो होला, पेसामा पनि अलिकति ज्येष्ठताको नाताले मैले एकचोटि भनेपछि भाइहरूले पनि नाइ नभन्ने र हामी एक ढिकाउनुपर्छ भन्ने कन्सेप्टले आज यहाँ छौँ। आज चाहिँ खास हामीले अब निनोछा चामलिङभित्र पनि पर मन्थको लास्ट एउटा बार बनाएर एउटा कुनै प्याकेज एउटा टपिक्स राखेर यसरी नै जमघट गर्ने योजना गर्दैछौँ। यो पहिलो हाम्रो सुरुवात हो।
ल
खै तँलाई पनि देखाउँछु तँले।
कस्तो रहेछ, ढाडिरहन्छ नि त।
हाम्रो अब यता यता हुनुहुन्छ।
अघि नै मैले त ऊ पोर्कको मासु देखाइसक्यो,
हाम्रो भाउजूसँग पनि बोलेछ।
ए लु खै यता पखाइ
छिलेको सबै बोइल गरेको सबै देखिसकेको मैले।
भयो, म अघि आइसकेको छु आफैले।
तँलाई म देखाउँछु। कसले खिच्यो आफैले फ्रन्टेजमा? ल यो चाहिँ अब बनिसक्यो, फेरली बनिसक्यो है। यता देखाइदियो त, यो उता देखाइदियो उचालेर भाइ, यो चाहिँ वाचिपाकलाई तयार छ भनेर त्यहाँ
रेडी भयो गाइजहरू, हेर्नुहोस्।
ल यो चाहिँ वाच ब्याग लगाएर रेडी छ। अलिकति राम्रो देखिन।
उ त्यो चाहिँ छान्नु न, उ त्यो छानेर राख्नु भन्नु न कान्छालाई, तपाईँलाई त
ल साथीहरू,
कान्छालाई मिच्छ मिच्छ अनि यसरी केलाउनुपर्छ कि।
आउँदैन।
यो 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 अहिले खुसीले खान्छ, हाम्रो खुसीले।
ल ल ल त केटा,
खुसीलाई थाहा छ यो सामान्य पखाल्नुपर्छ दाइ त्यो।
अब यो होममेड के मिक्लाजुङ 5मै मेरो भाइ बहिनीहरू कुन दिन आउँछ र यसो गरेर सारेम गर्नु पऱ्यो भनेर यसो बसेर गर्नुभयो, सारेम भइसक्यो। अर्को अब धेरै थिएन गाइजहरू, 1.75 केजी, 1.75 भन्छ कि यसलाई नेपालीमा, 1.75 छ। अब 11जना यति मात्रले के 11जनाले के खायो भन्नु होला। यहाँ तपाईँलाई आइटम दियो, आइटम अब बङ्गुरको छ, त्यो 3.5 केजी छ बङ्गुरको।
आइटम त अघि भइसकेको छ,
सागहरू छ, यो गर्दाखेरि इनफ भयो है हामीलाई, इनफ भएको चाहिँ।
बोलेको भन्छ र भ्लग पो बनाउँदो रहेछ।
ए अब यता यता साइली बुहारी, उता साइली बुहारीले पनि देखाऊ।
देखिसकेको छ अघि नै।
ल यो चाहिँ यसो पखालेर।
ल ल साथीहरू, बाई बाई।